अहिले हामी गौरीघाटमा छौँ र बागमती नदी यसरी मजासँग बगिराख्नु भएको अवस्था छ। आकाश कालो हुँदै गएको छ, पानी पर्न लागेको छ र यहाँ हाम्रो पुरानो कलात्मक भवनहरू हामी देख्न सक्छौँ। यहाँ यसमा अब कस्तो कालीगढी प्रयोग गरिएको छ भन्ने कुराहरू तपाईँलाई थाहा छँदैछ। यो चाहिँ अब गुजेश्वरी मन्दिर परिसर। अहिले हामी पशुपतिनाथ स्थित मृगस्थलीमा छौँ। यस्तो राम्रो रुख छ यहाँ र त्यहाँ हाम्रो नन्दी महाराज त्यहाँ हुनुहुन्छ। र अर्को एउटा संरचना यहाँ देखा पर्यो। अब यो पुरानो मान्छेहरूलाई त थाहा होला सायद यो संरचना के हो भनेर। यो अलिकति गोलो राउन्ड फिगरमा छ होइन, पिलर जस्तो पनि देखिरहेको छ। के हुन सक्ला, थाहा हुने मान्छेले चाहिँ कमेन्ट गर्नु होला है। अहिले नन्दी महाराज भोजन ग्रहणमा व्यस्त हुनुहुन्छ। कागहरू पनि उहाँको साथमा छन्।
नन्दी महाराज त त्यहाँ थियो है।
यो क्षेत्र भनेको चाहिँ नन्दी महाराजहरूको क्षेत्र हो। अहिले हामी मृगस्थलीमा छौँ र यहाँ एउटा भाले मृग, त्यसै गरी उनका पठानहरू यसरी मजासँग विचरण गरिराख्नु भएको अवस्था छ।
जाडो भइरहेको छ। कत्रो।
यस एउटाको सानो, एउटाको सानो, एउटाको यत्रो, एउटाको।
मृगहरूलाई चाहिँ यहाँ संरक्षण गरेर राखेको अवस्थाहरू हामी मजाले देख्न सक्छौँ। यो पशुपतिनाथको मृगस्थली हो।
भुवा लाएर क्या कसैको चाहिँ।
अहिले हामी पशुपतिनाथ स्थित गुरु गोरखनाथको मन्दिर प्राङ्गणमा छौँ र यहाँ कलात्मक मन्दिरहरू जुन ढुङ्गाले बनाइएका छन् यसको दर्शन गर्न सक्छौँ हामीले। पशुपतिनाथ परिसरमा चाहिँ यो ढुङ्गाको कलाहरू चाहिँ एकदम राम्रोसँग हेर्न सकिन्छ। यहाँ बनाइएका मूर्तिहरू, मन्दिरका पर्खालहरू, त्रिशूल, डमरू, यो कलाको चाहिँ एकदम अनुपम उदाहरण प्रस्तुत गरेको देख्न सक्छौँ हामी। वाउ,